सम्पूर्ण साथीहरूलाई नमस्कार छ। साथीहरू, तपाईहरुलाई आफ्नो यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ साथीहरू, चैत्र महिनाको आज चाहिँ 4 गते, आज चाहिँ तराई प्रदेशमा एकदमै रङहरूको पर्व होलीको आज पर्व जति पनि तराईवासीहरू छ उहाँहरूले मनाउँदै हुनुहुन्छ। सर्वप्रथम उहाँहरूलाई यो होलीको एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। होलीको कलर जस्तै सबैको जिन्दगीमा पनि यस्तै किसिमको कलरफुल जिन्दगी होस् भन्ने कामना गर्न चाहन्छु। साथीहरू, आज विशेष गरी म आज हाम्रो जुन सेयर मार्केटको जुन छ हाम्रो एजिएमको कुरा, त्यसपछि विभिन्न कम्पनीको लाभांश घोषणा गरेका र विभिन्न कम्पनीले अब एजिएम गर्न लागेका छन् भन्ने कुरा बारेमा भिडियो लिएर आएको छु। सबभन्दा पहिला हाम्रो अर्थमन्त्रीजीको एउटा आज भनाइ आएको छ, जुन ब्याङ्कको ब्याज दर नियन्त्रण गर्ने सम्बन्धी छलफल भइरहेको कुरा बताउनु भएको छ, त्यो विषयमा हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसपछि अपी पावरको जुन छ, अपी पावरको जुन साधारण सेयर निष्कासन गरेको थियो, राइट सेयरको कुरा जुन थियो, त्यसको अहिले बुक क्लोज कमिटी बन्द गर्न गइरहेछ भन्ने कुरा सम्बन्धी एउटा हामी छलफल गर्नेछौँ। अनि त्यसपछि बोमी लघु वित्तको जुन हामीले सेयर 20% जुन सेयर घोषणा गरेको थियो, त्यसको चाहिँ अब हामीले जति पनि यसको हुनुहुन्छ कर के अरे सेयर होल्डरहरू, उहाँहरूले यसको अलिकति करको पैसा तिर्नुपर्ने हुन्छ भन्ने कुरा न्युज आएको छ साथीहरू। त्यस्तै नेपाल लाइफ इन्सुरेन्सको चाहिँ कहिलेसम्म हामीले सेयर होल्ड गर्दाखेरि सेयर धनी बन्न सकिन्छ भन्ने कुरा छ। र त्यस्तै जीवन विकास लघु वित्तले पनि आफ्नो एजिएम बोलाएको छ र कहिलेसम्म छ, हामीले कहिलेसम्म यसको सेयर धनी भन्दाखेरि हामीले यसको प्रतिफल लिन सक्छ, यसको सेयर लिन सक्छ भन्ने कुरा सम्बन्धी हामीले यहाँ छलफल गर्न साथीहरू। सर्वप्रथम आजको जुन मेन न्युज छ, ब्याङ्कको ब्याज दर नियन्त्रण सम्बन्धी अर्थमन्त्रीको चासो भन्ने कुरा एउटा न्युज आएको छ साथीहरू। उहाँले के भन्नुभएछ भन्दाखेरि आज ब्याङ्क ललितपुर एउटा उद्योग वाणिज्य सङ्घको जुन 55 स्थापना दिवस भइरहेको थियो, त्यो अवसरमा उहाँले के भन्नुभएछ भन्दाखेरि कि जुन अहिले हाम्रो जुन नेपालमा जुन अहिले ब्याङ्कहरू छन्, तिनीहरूले ब्याङ्क आफू खुसी जुन ब्याज दर निर्धारण गरिरहेछन्, त्यसलाई अलिकति भए पनि सुधार गर्ने कुरा उहाँले भन्नुभएको छ। र यसको लागि उहाँले एउटा बेग्लै किसिमको एउटा भनौँ न ब्याज दर नियन्त्रण सम्बन्धी एउटा कमिटी गठन गर्ने भएछ। र त्यसपछि मुलुकको जुन शोधान्तर स्थिति छ त्यो पनि एकदमै चिन्ताजनक अवस्थामा पुगेकोले गर्दाखेरि त्यसलाई पनि अलिकति सुधार गर्ने भन्ने कुरा बताउनुपर्छ। र शोधान्तर स्थितिमा सुधार हुँदै हामी तरलता पनि समस्या समाधान गर्ने दिशामा अघि बढ्नेछ भन्ने कुरा उहाँले भन्नुभएको छ। यसको अनुसार उहाँले 47वटा वस्तुको मार्जिन, 47वटा वस्तुमा आयात मार्जिन लगाएपछि कुल आयात घट्न थालेको छ र यसले गर्दा अर्थतन्त्रमा सुधार आउने भएको कुरा उहाँले भन्नुभएको छ। र यसले गर्दाखेरि जुन अहिले हाम्रो सेयर मार्केटमा अहिले जुन ब्याङ्कमा ब्याजदर बढेर अहिले ब्याज नलिन पाउनु कारणले गर्दाखेरि तरलताको जुन सङ्कट देखेको छ, यसको चाहिँ समस्या छिटै नै समाधान हुन्छ भनेको उहाँले भन्नुभएको छ। र यो धेरै समय लाग्दैन उहाँले भन्नुभएको छ, अब छिटै नै यो हामीले यो अनुभूति गर्न पाउँछ भन्ने कुरा भन्नुभएको छ। त्यसपछि अर्को हाम्रो जुन न्युज छ अपी पावरको साथीहरू, अपी पावर कम्पनीले अहिले भन्नुहुन्छ भने जुन साधारण सेयर निकालेको थियो, हकपत्र सेयर जुन निष्कासन गरेको थियो, त्यसको लागि अहिले दाखिला खर्च गर्ने भन्ने कुरा भन्नु छ। यसले राइट सेयर निकालेको हामीले सब कुरो थाहै छ। लगभग 275 करोडको जुन एउटा 1:0.39 रेसियोमा निकालेको थियो रुपियाँ अङ्कित मूल्यका दरले, त्यो चाहिँ हामीले थाहै जसले पनि यो साथीहरूले यसको सेयर धनी हुनुहुन्छ उहाँहरूले मात्र यसमा भर्न पाउनुहुन्छ। र अब 2078 साल 14 गतेको बैठक अनुसार चैत महिना 6 गतेसम्म जसले यो सेयर धनी चैत महिना के भन्छ चैत महिनाको 6 गतेसम्म हामीले यसमा आवेदन दिन पाउँछ, त्यसपछि यसमा दिन पाउँछ भन्ने कुरा अफिसरले एउटा जुन मिटिङ बसेर आज क्लियर गरेछ। अब त्यसपछि यसमा दाखिला यदि पऱ्यो भने, भनौँ न निवेदन पऱ्यो भने त्यो चाहिँ मान्य हुने छैन भन्ने कुरा कम्पनीले जनाएछ साथीहरू। त्यही भएर चैत महिनाको 14 गतेसम्म उसले आफ्नो बुक क्लोज गर्ने भन्ने कुरा यहाँ जानकारी दिइरहेको छ साथीहरू। त्यसपछि अर्को जुन एकदमै अलिकति भनौँ न अलिकति अपत्य न्युज छ, बोमी लघु वित्तको बोनस पाउन पहिला कर तिर्नुपर्ने जुन छ, यसमा के छ भन्दाखेरि साथीहरू, अब हामीले बोनस सेयर लिँदाखेरि केही पर्सेन्ट कर पनि तिर्नुपर्ने हुन्छ, यो सबै कुरा थाहै नै छ साथीहरू। अब बोमी लघु वित्तले 2077-78 को नाफाबाट 20% बोनस सेयर वितरण गर्न गरेको कुरा हामीले थाहै छ। र चैत 19 गतेदेखि एकीकृत कारोबार सुरु गर्न भएको थियो र दुई कम्पनी बिच सूर्योदय लघु वित्त यसको के भएको थियो भन्दाखेरि एजिएम भयो, के अरे मर्ज भएको थियो हैन। र त्यसमा 20% सम्बन्धित सम्म यसले घोषणा गरेको थियो बोनस सेयर दिनको लागि। तर यसमा भन्नुहुन्छ भने यसले कर प्रायोजनका लागि यसले रकम तिरेको थिएन साथीहरू। त्यसैले गर्दाखेरि त जति पनि साथीहरू बोमी लघु वित्तको अब सेयर होल्डर हुनुहुन्छ उहाँहरूले पहिला आफ्नो उसमा गएर कम्पनीमा गएर पहिलो यसको 20%को आउने जति पनि पर्सेन्ट जति पनि आफ्नो सेयर अनुसार जति पनि अब रकम आउँछ, कर तिरेर करे जति पनि रकम आउँछ त्यो रकम तिरेपछि बल्ल गएर यो तपाईँहरूले यसको बोनस सेयर पाउन सक्नुहुन्छ भन्ने कुरा यो बोमी लघु वित्तले एउटा सूचना जारी गरेको छ साथीहरू। जति जति साथीहरू हुन्छ यो उहाँको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। खाता नम्बर पनि दिएछ 01300984072 000 र 37 गरी उहाँहरूले यो सेयर कुमारी ब्याङ्कको खाता हो, यसमा गएर यदि उहाँहरूले कर राखिदिनुहुन्छ, कर तिर्दिनुहुन्छ भने उहाँहरूले आफ्नो सेयर बोनस पाउन सक्नुहुन्छ साथीहरू। त्यस्तै नेपाल लाइफको पनि लाभांश पाउने अब कहिलेसम्म सेयर धनी बनिहाल्नुपर्ने कुरा एउटा न्युज आएको छ साथीहरू। हजुरहरूले थाहा छ नेपाल लाइफ इन्सुरेन्स भनेको नेपालको अहिले बेस्ट एउटा कम्पनी छ साथीहरू, जसमा नेपाल लाइफ इन्सुरेन्सको लाभांश अनुमोदन गरेर चैत 21 गते साधारण सभा बोलाएको छ, जुन वीरगञ्जको होटल विश्वमा बस्न गइरहेछ। र 2076-77 को नाफाबाट 14.337% चाहिँ यसले लाभांश घोषणा गरेको थियो र यसले 14% बोनस र कर प्रदान गरेर 0.3% नगद लाभांश वितरण गर्न लागेको कुरा यसले गरेको थियो साथीहरू। त्यसअनुसार अब यसले सभा प्रयोजनका लागि कम्पनीले चैत 7 गते बुक क्लोज गर्दैछ भने अब बुक क्लोज गर्नुभन्दा एक दिन अगाडि हामीले यसको एक दिन अगाडिसम्म जो पनि यसको सेयर खरिद गर्न सक्नुहुन्छ उहाँले यसको बोनस सेयर पाउन हकदार भइहाल्नुहुन्छ साथीहरू। यानि चैत महिनाको 6 गते आइतबारसम्म जुन जुन साथीहरूले यसको सेयर होल्ड गरेर राख्नुहुन्छ या किन्नुहुन्छ उहाँहरूले यसको सेयर धनी बन्ने एकदम मौका पाउनुहुन्छ र 7 गते किनेको साथीहरूले चाहिँ यसको सेयर धनी बन्न सक्नुहुन्न साथीहरू। त्यसैले अब जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चैत 6 गतेभित्र आफ्नो सेयर होल्ड गरिराख्नुपर्ने हुन्छ। र यसपछि मिटिङमा एउटा कुरा के भन्नेछ भन्दाखेरि संस्थापक र सर्वसाधारण जुन सेयरको अनुपात छ पहिला 60:40 थियो र यो अनुपातले अब घटाएर 51:40 49 काम गर्नेछ भन्ने कुरा नेपाल लाइफ इन्सुरेन्सले जनाएको छ। जस्तो कि अहिलेसम्म सेयर होल्डर यसको 60% प्रमोटर सेयर थियो भने अहिले 51मा झार्ने कुरो भएछ हैन। र 39 चाहिँ 49 चाहिँ हाम्रो अब के अरे अर्डिनरी सेयर सर्वसाधारणको लागि सेयर आउनुपर्ने आउँछ साथीहरू। त्यसका साथसाथै अब 77-78 को लागि पनि लेखा परीक्षण गराउने कुरा यसले भन्दैछ साथीहरू। यसले हुन त हालसम्म भन्नुहुन्छ भने यसले 77-78 को लागि बोनस सेयरको चाहिँ घोषणा गरेको छैन। कता कता हाला पनि आएको छ कि अब यसको पनि घोषणा गर्ने कुरो छ भन्ने कुरा अब हलै हो साथीहरू, क्लियर छैन, आउन सक्छ भन्ने कुरा भन्दैछ। अनि सबभन्दा लास्टमा आज हाम्रो जुन जीवन विकास लघु वित्तले एकदमै राम्रो जुन 73.68% को एउटा लाभांश घोषणा गरेको थियो, त्यसको लागि पनि एजिएम उसले बोलाएको छ साथीहरू। यसले चाहिँ कहिले भन्दाखेरि कटहरीको मोरङमा सभा गर्ने भएछ र चाहिँ यो तपाईँको भन्नुहुन्छ भने चैत 12 गतेदेखि 25 गतेसम्म यसले बुक क्लोज गर्नेछ। र यसअनुसार साथीहरू चैत 11 गतेसम्म जति पनि साथीहरू यसको सेयर खरिद गर्न सक्नुहुन्छ या होल्ड गर्न सक्नुहुन्छ उहाँहरूले यसको हकदार बन्न सक्नुहुन्छ। जुन 73% जुन यसले लाभांश घोषणा गरेछ या भनौँ न 70% चाहिँ डिभिडेन्ड गरेछ भने 3% चाहिँ कर तिर्नको लागि यसले अनाउन्समेन्ट गरेछ। यी सबै कुरामा अब साथीहरू जति पनि अब अहिले पनि यसको सेयर मूल्य लगभग 4049देखि 5000सम्म छ, 4900देखि 5000सम्म यसको पनि सेयर मूल्य चलिरहेछ। र एकदम राम्रो कम्पनी भएकोले गर्दाखेरि तपाईँहरूले यसको 70% लाभांश खान चाहनुहुन्छ भने तपाईँहरूले चैत महिनाको 11 गतेसम्म यसको सेयरदारी बनिहाल्नुपर्ने हुन्छ। र 12 गतेपछि जसले पनि यसको किन खरिद गर्नुहुन्छ उहाँले चाहिँ पाउन सक्नुहुन्न।
कम्पनीले चाहिँ 12 गतेदेखि 25 गतेसम्म यसको बुक क्लोजको मिति तय गर्छ साथीहरू। ल त साथीहरू, यही दुई तिनवटा न्युज थियो। तपाईँहरूलाई यो भिडियो मन परेछ भने यसलाई लाइक र सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।